वास्तवमा हामी आस्तिक छैनौँ अनि हामीले गरेको भगवानको भक्ति नक्कली भक्ति हो। कसरी जान्नको लागि सनातन धर्म प्रवचन श्रृंखला भाग 29 हेर्नुहोस्।
राधे राधे। सनातन धर्म प्रवचन श्रृंखलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यो हामी सबैको एकमात्र साझा लक्ष्य हो। आनन्दलाई छोडेर अरू कसैले पनि अरू केही पनि चाहन सक्दैन। त्यसैले आनन्द नै सबै जीव मात्रको स्वाभाविक धर्म हो र सनातन धर्मले त्यही अनन्त मात्राको आनन्द कसरी प्राप्त गर्न सकिन्छ त्यही उपदेश, त्यही ज्ञान हामीलाई प्रदान गर्छ। र प्रवचन श्रृङ्खलाको क्रममा हामीले यही बुझ्यौँ कि त्यो अनन्त आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? भगवानलाई जानेर। जान्ना साथ अरू केही गर्नु पर्दैन, केवल जाने पुग्छ। जान्ना साथ भगवान मिल्नुहुन्छ, अनन्त आनन्द मिल्छ। र कसरी जान्न सकिन्छ भगवानलाई? यस क्रममा हामीले धेरै विषयमा चर्चा गर्यौँ। सबैभन्दा पहिले त यही बुझ्यौँ कि केवल मनुष्य शरीरमा नै भगवानलाई जान्न सकिन्छ, यो पहिलो ज्ञान प्राप्त गर्यौँ। त्यसपछि भगवानको अस्तित्व पनि सिद्ध गरियो प्रत्यक्ष, अनुमान एवं शब्द प्रमाणद्वारा, किनकि जान्नुभन्दा पहिला छन् भन्ने प्रमाणित त हुनु पर्यो। त्यसपछि भगवानको परिभाषा बताइयो, जसलाई जान्नु छ उसको परिभाषा के हो त? अनेक परिभाषाहरू बताइयो। भगवान सृष्टिकर्ता हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, एक भएर पनि अनन्त स्वरूपहरू धारण गर्नुहुन्छ। विभिन्न परिभाषाहरूको हामीले चर्चा गरिसक्यौँ र ती परिभाषा अनुसार भगवान को हुनुहुन्छ त? वेद शास्त्रले बतायो कि श्रीकृष्ण नै भगवान हुनुहुन्छ। त्यसैले श्रीकृष्णलाई जान्नु छ। ठिक, अब जान्ने तीनवटा उपाय हुन सक्छन्। तर्कद्वारा हामीले यही निर्णयमा पुग्यौँ कि सायद तीनवटा उपायद्वारा भगवानलाई जान्न सकिन्छ होला। व्यक्तिहरूलाई सोधेर पहिलो उपाय, वेद शास्त्र पढेर दोस्रो उपाय, अनि भगवानको अवतार कालमा यो तेस्रो उपाय। तर यस अघिको प्रवचन श्रृङ्खलामा हामीले यही निश्चय गर्यौँ, यही निष्कर्षमा पुग्यौँ, यही सिद्ध गरियो कि तीनै उपायद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। फेरि के गर्ने त? नजानिकन पनि काम बन्दैन, किनकि भगवानलाई यदि जानेनौँ भने भगवानलाई प्राप्त गर्न सक्दैनौँ, यदि प्राप्त भएन भने अनन्त आनन्द प्राप्त हुँदैन, अनि हामी यही 84 लाखको चक्करमा नै अनेक प्रकारका दुःख पाएर घुमिरहन्छौँ। त्यसैले भगवानलाई त जान्नु छ। र वेदले बतायो कि भगवान जान्न सकिने तत्त्व नै होइन। यस्या मतम तस्य मतम मतम यस्य न वेदसः अविज्ञातम विजानताम विज्ञातम विजानताम, केनोपनिषद 2:3। वेदले बतायो कि जसले यो सोच्दछ कि भगवानलाई जान्न सकिन्छ त्यो मूर्ख हो। किन? किनकि भगवानलाई जान्न नै सकिँदैन। यी जुन तीनवटा उपाय थिए त्यो त हामीले तर्कद्वारा सायद यस प्रकारले जान्न सकिन्छ कि भन्ने सोचेर निष्कर्ष निकालेका थियौँ र ती तिनै उपाय फेल भएपछि हामी जहाँ थियौँ त्यहीँ आइपुग्यौँ कि भगवानलाई जान्न सकिँदैन। यदि मन्यसे सुवेदेति दहरमेवापि नूनं त्वं वेत्थ ब्रह्मणो रूपम, केनोपनिषद 2:1। बारम्बार वेद यही बताउँछ कि भगवानलाई जान्न सकिँदैन। किन? किनकि जान्न सकिने वस्तु नै होइन। तर यदि जानिएन भने विश्वास हुँदैन, र विश्वास भएन भने प्रेम हुँदैन, प्रेम भएन भने भगवान मिल्नुहुन्न। किनकि तुलसीदासजी महाराज भन्नुहुन्छ, जाने बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति। जबसम्म भगवानलाई जान्दैनौँ हामी तबसम्म मान्दैनौँ। यदि कसैले भन्दछ म भगवानलाई मान्दछु, धोखामा छ। किन? किनकि नजानिकन कसैले पनि मान्न सक्दैन र जबसम्म मान्दैनौँ तबसम्म प्रेम हुँदैन। हेर्नुहोस्, यो जान्नु, मान्नु, प्रेम हुनु, यो एक साथ हुने कुरा हुन्। यसको निम्ति एउटा उदाहरणद्वारा बुझ्नुहोस्। एकपटक एकजना सन्त घुम्दै फिर्दै कुनै एउटा गाउँमा पुग्नुभयो या सहरमा पुग्नुभयो र दिउँसो भोजनको समय भइसकेको थियो। उहाँले भोजनको निम्ति भिक्षा माग्नुभयो। घरमा अरू कोही पनि थिएनन्, एउटा काम गर्ने व्यक्ति थियो र त्यो काम गर्ने व्यक्तिलाई सन्तले भन्नुभयो, मलाई भोजन गराउनु, म तिमीलाई पारस मणि दिन्छु। उसलाई पारस मणि के हो, त्यसको चमत्कार के हो इत्यादि केही पनि थाहा थिएन। यति अवश्य थाहा थियो कि घरमा कोही अतिथि आउनुभयो भने भोकै पठाउनु हुँदैन। त्यसैले उसले सन्तको आग्रह अनुसार भोजन गराइदियो। सन्तले पारस मणि दिएर त्यहाँबाट जानुभयो। साँझ जब त्यो घर मालिक जुन व्यापारी थियो ऊ आफ्नो व्यापार सकेर घर फर्कियो। फर्किसकेपछि काम गर्नेले मालिकलाई दियो, सबै वृत्तान्त बताएर कि यस्तो यस्तो भएको थियो, सन्त आउनु भएको थियो, उहाँले यसो भन्नुभएको थियो, मैले भोजन गराएँ, उहाँले यो पारसमणि दिनुभएको छ भनेर दियो। अब त्यो व्यापारी, अब उसको सायद त्यो दिन व्यापार खराब थियो होला, उसको मुड अफ थियो, उसले गाली गर्यो त्यसलाई, त यति नालायक छस्, मूर्ख छस्, तँलाई यति पनि तेरो बुद्धि छैन कि यदि कसैसँग पारसमणि भएको भए ऊ भिक्षा माग्दै हिँड्थ्यो, ऊ त संसारको सबैभन्दा धनी व्यक्ति हुन्थ्यो। यति भनेर उसले त्यो जुन उसले पत्थर दिएको थियो त्यो पत्थरलाई लिएर फ्यालिदियो बाहिरतिर। संयोगवश बाहिर जाने क्रममा झ्यालमा जुन फलाम थियो त्यो फलामलाई त्यसले ठक्कर दिँदै बाहिर गयो र उसले हेर्दा हेर्दै त्यो फलाम पहेँलो भयो। नजिकबाट निहाल्यो, सुनको भएछ। पत्थर उठायो, अर्को एउटा चम्चा या कुनै फलामको वस्तुलाई छोयो, त्यो पनि सुनको बन्यो। अब ऊ खुसीले नाच्न थाल्यो। हेर्नुहोस्, व्यक्ति त्यही हो, आँखा पनि उसको त्यही हो, पत्थर पनि त्यही हो। प्रारम्भमा उसलाई ज्ञान थिएन यो पारसमणि हो भन्ने, त्यसैले उसले मानेको थिएन पारसमणि हो भन्ने, त्यसैले प्रेम पनि थिएन त्यो पत्थरप्रति कुनै, उसले फ्याँकिदियो। तर जब उसले जान्यो कि यो पारसमणि हो, तुरुन्तै उसले मान्यो कि यो पारसमणि हो, तुरुन्तै उसलाई प्रेम भयो। उसले साधना गर्न बसेन कि यो पारसमणि रहेछ, यो पारसमणि रहेछ, यो पारसमणि रहेछ, कुनै प्रकारको जप साधना इत्यादि केही गर्नु परेन। जान्ना साथ प्रेम, प्रेम हुन साथ विश्वास, र यो विश्वास अनिवार्य हो। अस्तित्वे वोपलब्धव्यस तत्त्वभावेन चोभयोः अस्तित्वे वोपलब्धस्य तत्त्वभावः प्रसीदति। कठोपनिषद 2:3-13 वेद भन्दछ कि विश्वास अनिवार्य हो र यही विश्वासको हामीमा कमी छ। अलिकति पढ्यौँ, कसैले शास्त्रवेद पढे, कसैले अरू विषय पढे र भगवानको बारेमा कुरा गरे भने भगवान भगवान त्यस्तै हुन्। र जो जोले अलिकति भगवानलाई मानेको, अब नाटक भन्नु भने फेरि अनादर होला, अभिनय पनि सही शब्द होइन, मानेको ठान्दछन्, उनीहरू पनि गलत भ्रममा छन्। हेर्नुहोस्, केही बेर हाम्रो जुन आस्तिकता छ, हामी भगवानलाई मान्छौँ नि, भन्नु पर्यो भने म आस्तिक हुँ भनिदिन्छौँ, कहीँ लेख्नु पर्यो भने मेरो धर्म यो हो भनेर भन्छौँ। हाम्रो जुन आस्तिकता हो त्यो आस्तिकताको बारेमा पनि अलिकति चर्चा गर्न जरुरी छ। जस्तै यहाँहरू सबैले सुन्नुभएकै कुरा हो, पहिले सब यात्रा गर्दा, हिजो आज त सब यात्रा पनि हुन छाड्यो, सब यात्रा गर्दा राम नाम सत्य हो भन्दै सब यात्रा निकालिन्थ्यो। व्यक्तिहरू सबै राम नाम सत्य हो भन्दै घाटसम्म पुग्थे र जब त्यहाँको कार्यक्रम सकिन्थ्यो फर्किँदाखेरि कसैले पनि राम नाम सत्य हो भन्दैन। अब त संसार नै सत्य हो। अहिले पनि हामी कसै कोही मर्दाखेरि घाटमा गयौँ, त्यहाँ गइन्जेल हामीलाई लाग्छ कि आखिरी सबै मर्नुपर्ने नै रहेछ, सायद आखिरी भगवान नै हुनुहुन्छ एकमात्र सत्य, अरू सब एक दिन त छोडेर जानुपर्ने रहेछ। केही बेर त्यहाँ सूक्ष्म वैराग्य बोध हुन्छ, तर त्यहाँबाट फर्किन साथ फेरि हामी त्यही संसार प्राप्त गर्नकै निम्ति भागिरहन्छौँ, दौडिरहन्छौँ। अर्को एउटा उदाहरण लिनुहोस्। मानिलिनुहोस् घरमा विवाह कार्यक्रम छ। विवाहमा धेरै काम हुन्छ, किनमेल गर्नुपर्छ, अनेक प्रकारका कामहरू हुन्छन् र सबैभन्दा झन्झटिलो काम किनमेल गर्नु। किनमेल गर्नलाई गयौँ एउटा लिस्ट बनाएर, पहिला कपडा पसलमा पुग्यौँ, साउजीलाई भन्यो, साउजी कपडा देखाउनुहोस्। साउजीले सस्तो रेन्जको कपडा देखाए। हामीले गाली गऱ्यौँ, कस्तो यो सस्तो कपडा देखाउनु भयो, छोराको बिहे छ, अलि राम्रो गतिलो कपडा देखाउनुहोस्। उसले महँगो कपडा देखाउँदै गयो, 500 रुपियाँ मिटर, 1000 रुपियाँ मिटर, 1500 रुपियाँ मिटर, 2000 रुपियाँ मिटर, 5000 रुपियाँ मिटर। हामीले हाम्रो हैसियत अनुसार सबैभन्दा महँगा कपडाहरू किन्यौँ र त्यहाँबाट फर्किँदै गर्दा याद आयो, एउटा लिस्ट त पुजारीजीले पनि दिनुभएको छ। फेरि गयौँ, पसलेलाई भन्यो, साउजी 2 मिटर अरू रातो कपडा दिइदिनुहोस्। साउजीले भन्यो, अघिकै रेन्जको काटिदिउँ कपडा? होइन होइन साउजी, यो त भगवानको निम्ति हो। भगवानको निम्ति, भगवानको निम्ति के गोलोकबाट आउँछ र भगवानको धामबाट कपडा होइन के? तपाईँ कस्तो नबुझ्ने मान्छे। त्यो एउटा हुन्छ नि, पातलो न पातलो, अरू केही पनि काम नलाग्ने, झिल्ली झिल्ली परेको सबैभन्दा सस्तो थर्ड क्लास कपडा हो, त्यो कपडा काट्नुहोस्, 50 रुपियाँ मिटर जाने। यो त बाध्य भएर 50 रुपियाँ खर्च गरे हौँ, यदि त्योभन्दा पनि सस्तो कुनै मिलेको भए हामी त्यही सबैभन्दा सस्तो कपडा लिने थियौँ। यो हो हाम्रो आस्तिकताको हालत। जुन छोरासँगको केवल एक जन्मको सम्बन्ध हो, उसको निम्ति त हामीले आफ्नो हैसियतको सबैभन्दा टप लेभलको कपडा किन्यौँ र जुन भगवानसँग हाम्रो सबै प्रकारको सम्बन्ध छ, हामी भन्छौँ नि, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायण हृदयमको 10औं मन्त्र हो यो। अर्थात् जुन भगवानसँग हाम्रो सबै सम्बन्ध छ, त्यो पनि नित्य सम्बन्ध, केवल यो जन्मको होइन। त्यो भगवानको निम्ति हामीले के गर्यौँ? सबैभन्दा थर्ड क्लास, सबैभन्दा सस्तो, केही काम नलाग्ने कपडा किन्यौँ। यो हेर्नुहोस् हाम्रो आस्तिकताको हालत। त्यहाँबाट निस्क्यौँ, एउटा पसल थियो, त्यहाँबाट सुपारी किन्यौँ। अब विवाहमा आउने पाहुनाहरूलाई सुपारी त कमसेकम खुवाउनु पर्यो, सुपारी किन्यौँ। पुजारीजीले पनि सुपारी चाहिन्छ भन्नुभएको थियो। हामीले सोध्यौँ, भगवानवाला सुपारी छ? भगवानवाला सुपारी भन्नाले मनुष्यले खान नसक्ने, कुहिएका, सडेका, गलेका सबै सुपारीहरूलाई त्यो पसलेले छुट्टै राखिदिएको हुन्छ। किन? भगवानको निम्ति। अर्थात् जुन घरमा आउने आफन्त एक दिन दुई दिनका स्वार्थी सम्बन्धीहरूलाई त हामी सधैँ सुपारी दिँदैछौँ र भगवानको निम्ति चाहिँ सडे गलेका, कुहिएका, काम नलाग्ने सुपारी दिन्छौँ। यो हाम्रो आस्तिकताको हालत हो। कतिपय व्यक्तिहरू घरमा पूजा गर्छन्, पूजा गर्ने क्रममा भोग लगाउँछन्। भोग लगाइसकेपछि यहाँहरूले पनि कतिपयले लगाउनुहुन्छ होला, कहिले हेर्नुभयो भोग लगाइसकेपछि निहालेर कि आज ठाकुरजीले खानुभयो कि खानु भएन, यताबाट खानुभयो कि, एउटा रोटी थोरै तोड्नुभयो कि, एक चम्चा खिर खानुभयो कि, यस प्रकारले निहालेर हेर्नुभयो? हामीलाई पहिल्यै विश्वास छ भगवानले खानुहुन्न, पूर्ण विश्वास छ। फेरि यो नाटक किन? मन्दिर जान्छौँ, मन्दिर जाने क्रममा थाहा छँदैछ कि त्यहाँ जुत्ता लगाएर मन्दिरभित्र जान त मिल्दैन, तैपनि हामी जुत्ता चप्पल गतिलै लगाएर जान्छौँ र जुत्ता बाहिर खोल्नुपर्छ। कैयौँ ठाउँमा त जुत्ता राख्ने प्रबन्ध पनि हुँदैन। अनि मन्दिरमा जान्छौँ, मूर्तिको अगाडि बसेर त्वमेव माता च पिता त्वमेव चाहिँ भन्छौँ। मन कहाँ हुन्छ? जुत्तामा हुन्छ। जुत्ता बाहिर फुकालेको, अस्ति भर्खरै किनेको महँगो जुत्ता कसैले चोर्नी पो हो कि, यो चिन्तन चलिराखेको हुन्छ मनमा। मूर्तिको अगाडि चाहिँ हामी त्वमेव माता च पिता त्वमेव, हे प्रभु हजुर नै मेरो माता हुनुहुन्छ, हजुर नै, त्वमेव भन्नाले हजुर नै पिता हुनुहुन्छ, अरू कोही पनि मेरो माता पिता कोही पनि छैनन्। यो मुखले बोल्छौँ, मन कहाँ हुन्छ? जुत्तामा हुन्छ। अर्थात् भक्ति हाम्रो जुत्ताको भइराखेको छ। हे जुत्ता तिमी नै मेरो माता हो, हे जुत्ता तिमी नै मेरो पिता हो, यो भक्ति भइराखेको छ हाम्रो, भगवानको भक्ति भइराखेको छैन। र अर्को कुरा के हामी वास्तवमै मान्छौँ जुन हामीले भर्खरै बतायौँ, त्वमेव माता च पिता त्वमेव, त्वमेव सर्वं मम देव देव, के यो वास्तवमै मान्छौँ हामी? मान्दैनौँ। यहाँ एव भनिएको छ, एव भन्नाले तिमी नै, अहिले नै त परे जाओस्, तिमी पनि को अवस्थामा पनि हामी छैनौँ। ध्यान दिनुहोस्, मानिलिनुहोस् यदि घरमै दुईटा छोरा को सट्टा तिनटा छोरा भएको भए हामी तेस्रो छोराको निम्ति पनि त पुरै खर्च गर्थ्यौँ, पुरै त्यसमा लगानी गर्थ्यौँ, अंश पनि उसलाई दिन्थ्यौँ। के श्रीकृष्णलाई छोरा बराबर पनि मान्न सक्नु भएको छ र? सकेका छौँ र हामीले? छैनौँ नि। यदि छोरा बराबर मानेको भए पनि हामी श्रीकृष्णको निम्ति कति लगानी गर्थ्यौँ होला जीवनभरि? जति एउटा छोराको निम्ति लगानी गरेका छौँ 50 लाख या 1 करोड या 1.5 करोड हैसियत अनुसार, त्यति नै लगानी श्रीकृष्णमा पनि गर्थ्यौँ होला, अथवा आध्यात्मिक जीवनको निम्ति पनि गर्थ्यौँ होला। गर्दैनौँ। हाम्रो अवस्था त यति छ, यति तल्लो स्तरको छ कि मन्दिरमै भगवानको अगाडि हामी चाहिँ भनिदिन्छौँ, मोसम कौन कुटिल खल कामी, सूरदासजी महाराजको पद हो यो। हे प्रभु, म समान को कामी छ, को दुष्ट छ, श्लोकमा नबताउला, मनमा नै बताउँछौँ, हे प्रभु म पापी छु, म माथि दया गर्नुहोस् इत्यादि। अर्थात् भगवानको मूर्तिको अगाडि हामीले म पापी छु, म स्वार्थी छु, म कामी छु भनेर बतायौँ, तर निस्किँदा निस्किँदै तिनै शब्दमध्ये कसैले हामीलाई ए पापी, ए कामी भनेर भन्यो भने हामी के गर्छौँ? त्यसलाई कसलाई भनिस् पापी, लड्न थाल्छौँ उस्तै परे। अनि अघि भर्खरै तपाईँले भन्नुभयो होइन त, म पापी छु, म दुष्ट छु, त्यो त मैले भगवानको लागि पो भने हो त, म कहाँ पापी हो र? यसको मतलब म पापी होइन, तर भगवानको निम्ति मैले म पापी हुँ भनेको हुँ, अर्थात् बेवकुफ बनाउनको निम्ति मैले भगवानलाई नै पाएँ। संसारी व्यक्तिको अगाडि हामी एडमिट गर्न सक्दैनौँ। यसको मतलब त भगवानलाई नै हामीले बेवकुफ बनाउन खोजिराखेका छौँ। अझै अर्को प्रसङ्ग लिनुहोस्, मानिलिनुहोस् बच्चाहरू पनि हामी सँगसँगै मन्दिरमा गएर त्यहाँ चकचक गरिराखेका छन्। हामीले के भन्छौँ, ए बाबु यहाँ चकचक गर्नु हुँदैन, यहाँ भगवान हुनुहुन्छ, यो मन्दिर हो। यसको मतलब यहाँ भगवान हुनुहुन्छ, यहाँ चकचक गर्न मिल्दैन, मतलब बाहिर कहीँ पनि भगवान हुनुहुन्न, बाहिर जति चकचक गरे पनि हुन्छ। यो वाक्य हाम्रो मुखबाट किन निस्कियो? किनकि हामीले स्वयं भित्रबाट मानेकै छैनौँ कि भगवान सर्वव्यापी हुनुहुन्छ। यदि सर्वव्यापी भएको भए हामीले यो शब्द भन्थ्यौँ र यहाँ भगवान हुनुहुन्छ, यहाँ चकचक नगर। हामी यो भन्थ्यौँ कि हेर भगवान सर्वत्र हुनुहुन्छ, त्यसैले कहीँ पनि चकचक गर्नु हुँदैन। हामी के बताइदिन्छौँ? यहाँ भगवान हुनुहुन्छ, यो मन्दिर हो। मतलब भगवानलाई हामीले कहाँ राखिदियौँ? हाम्रो जीवनबाट पनि हटायौँ, घरबाट पनि हटायौँ, पूजा कोठाबाट पनि हटायौँ, अनि एउटा कुनामा लगेर जङ्गलमाथि या पहाडमाथि या अर्कै सहरको कुनै मन्दिरमा लगेर भगवानलाई थन्काइदियौँ। तर वेदशास्त्र भन्दछ, एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा। श्वेताश्वतरोपनिषद 6:11। तुलसीदासजी महाराज पनि भन्नुहुन्छ, हरि व्यापक सर्वत्र समाना रामचरित मानस। सर्वत्र त छोडिदिनुहोस्, भगवान हाम्रो हृदयमा नै बस्नुहुन्छ। द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते, श्वेताश्वतरोपनिषद 4:6। अर्थात् भगवान हाम्रो हृदयमा हुनुहुन्छ। हामी मनुष्य शरीर छोडेर कुकुर बन्यौँ भने भगवान पनि हामी सँगसँगै जानुहुन्छ। कुकुरको शरीरमा पनि भगवानले कहिल्यै हाम्रो साथ छोड्नुहुन्न। जहाँ जहाँ हामी जान्छौँ त्यहीँ त्यहीँ हामी सँगसँगै हाम्रो सखाको रूपमा, हाम्रो हितैषीको रूपमा भगवान पनि जानुहुन्छ। तर हामी मान्दैनौँ र आफूले आफूलाई फेरि म आस्तिक हुँ, कसैले रे नास्तिक होस् भन्यो भने हामीलाई भित्रबाट पीडा हुन्छ। कसरी म नास्तिक हुँ? चार धामको तीर्थयात्रा गरिसके, मैले फलानु गुरुजीबाट दीक्षा पनि लिइसकेको छु, हरेक सोमबार म व्रत बस्छु, एकादशीको दिन म व्रत बस्छु, विभिन्न प्रकारका श्राद्ध इत्यादि कर्महरू पनि म गर्दछु, विभिन्न पर्वहरू पनि म मनाउँछु। यो सबै आस्तिकताको परिभाषा होइन। आस्तिकको मतलब हो निरन्तर भगवानलाई मान्नु। जसरी ब्रह्मचारीको मतलब हो निरन्तर ब्रह्मचर्यमा रहनु। कसैले म 23 घन्टा चाहिँ ब्रह्मचर्यमा रहन्छु, 1 घन्टा मात्रै विषय भोग गर्छु भन्यो भने उसलाई ब्रह्मचारी भन्न मिल्छ र? मिल्दैन नि। कसैले भन्नुहोस् म 23 घन्टा चाहिँ सत्यवादी हुँ, 1 घन्टा मात्रै म झुट बोल्न सक्छु, अथवा दिनभरिमा म एउटा मात्रै झुट बोल्छु भनेर कसैले भन्यो भने त्यही नै उसको झुट हो कि के थाहा। त्यसैले ऊ सत्यवादी हुन सक्दैन। आस्तिकको मतलब पनि हो निरन्तर भगवानलाई मान्नु, निरन्तर विश्वास हुनु। वेद व्यासजी भन्नुहुन्छ, न चलति भगवत पदार बिन्दा लव निमिषार्धमपि यस वैष्णवाग्र्य, भागवत 11.2.53। अर्थात् आस्तिक त्यो हो, वैष्णव त्यो हो, जसको मन एक क्षण पनि भगवानबाट भिन्न नहोस्, जसले नित्य निरन्तर, जसरी हामीलाई म भन्ने नित्य निरन्तर अनुभव हुन्छ, मान्दछौँ म म म, त्यसै गरी भगवानको पनि नित्य निरन्तर अनुभव होस्, नित्य निरन्तर विश्वास होस् भगवानमा, अनि बल्ल हामी आस्तिक हुन्छौँ। हाम्रो त यति निकृष्ट पापी शब्द नै छैन भन्नको लागि, यस्तो स्वभाव छ कि हामी मन्दिर गएर पशु हत्या गर्छौँ। ध्यान दिनुहोस्, मैले यहाँ पशु बलि भनेको छैन। पशु बलिको अर्थ हो पशुको सेवा। यदि कसैले गएर मन्दिरमा पशुलाई काटेर आयो भने त्यसले बलि दिएछ नभन्नु होला, त्यसले पशुको हत्या गरेछ भन्नु होला। किन? किनकि पशु बलिको अर्थ हो पशुको सेवा। हामी यति निकृष्ट छौँ कि संसारी कामना पूर्ति होस् भनेर अबोध पशुहरूको हत्यासम्म पनि गर्छौँ मन्दिरमा गएर, र वेद शास्त्रको सिद्धान्त सब हामी त्यागिदिन्छौँ। वेद शास्त्र भन्दछन्, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। जुन देवीको मन्दिरको अगाडि गएर हामी पशुलाई काट्छौँ, ती देवी केवल मेरो माता होइनन्, सबै चराचर जीवका माता हुन्। अब तपाईँ एकैछिन देवीजीकै ठाउँमा गएर बस्नुहोस्, तपाईँका पनि सन्तानहरू होलान्। मानिलिनुहोस् एउटा अबोध सन्तान छ, बोल्न पनि नसक्ने, एउटा हृष्टपुष्ट छ। त्यो हृष्टपुष्ट सन्तानले अबोध सन्तानलाई तपाईँकै अगाडि काटेर, हे माताश्री मेरो यो कामना पुरा गरिदिनुहोस् भन्नु भने तपाईँले त्यो सन्तानको कामना पुरा गर्नुहुन्छ कि त्यसलाई जति सकिन्छ दण्ड दिनुहुन्छ? हामी संसारी कामनाको निम्ति यति पतनको कार्य गर्छौँ कि जुन जुन व्यक्तिले पशुको हत्या गर्छन् मन्दिरमा गएर, त्यो पशुमा जतिवटा रौँ हुन्छन् त्यति कल्पसम्म नरकवास बस्नुपर्छ, त्यतिचोटि त्यो फेरि काटिन्छ। शास्त्रमा अनेक प्रमाणहरू छन्। तर संसारी कामनाले हामीलाई यति हाम्रो बुद्धिलाई दूषित गरिदियो। हे देवीजी मलाई पुत्र दिनुहोस्, म खसी काट्छु। हे देवीजी मलाई मेरो यो कामना पूर्ण होस्, म यस्तो काट्छु। यहाँसम्म नीच स्थिति छ हाम्रो। अनि हामी के मान्न तयार छैनौँ कि कसैले नास्तिक बनोस् हामीलाई पच्दैन, म आस्तिक हुँ, म देवीजीको भक्त हुँ, भैरवजीको भक्त हुँ, भगवानको भक्त हुँ। केही भक्ति भएको छैन। विचार गर्नुहोस्, 20 वर्ष 25 वर्षमा निरक्षर एउटा बालक प्रोफेसर हुन्छ। 20 वर्ष 30 वर्ष 50 वर्ष जुन यो नक्कली भक्ति भइराखेको छ, भित्रबाट अलिकति पनि शान्तिको, अलिकति पनि भगवत आनन्दको अनुभव भयो र छैन नि। त्यसैले अहिले हामीमा त्यो आस्तिकतामा हुनुपर्ने मेन जुन गुण हो विश्वास, त्यही छैन। विश्वास किन छैन? किनकि हामीले भगवानलाई जानेका छैनौँ। भगवानलाई नजानेको कारणले गर्दा भगवानलाई मान्न सकेका छैनौँ। यदि भगवानलाई मानेको भए ध्यान दिनुहोस्, हामीबाट एउटा पनि अपराध हुन सक्दैन। साँझ कुनै खराब कार्य गर्नको निम्ति एउटा व्यक्ति चौरमा हिँडिराखेको थियो, उसको पछाडिबाट साथीले ए कहाँ जाँदैछस् भनेर हात काँधमा राखिदियो भने ए होइन होइन म यसै साँझ हावा खान निस्केको भनेर भन्छ नि। अपराधबाट जोगिन्छ एउटा साथीको उपस्थितिले। भने यदि भगवान म भित्र हुनुहुन्छ यो कसैले मान्न सक्यो भने उसले कसरी अपराध गर्न सक्छ? एउटा व्यक्तिलाई बोलाएर उसले यदि भ्रष्टाचारको निम्ति या घुसको निम्ति पैसा मागेको छ भने बोलाएर क्यामेराको अगाडि, प्रेसको अगाडि उसलाई घुस दिन खोज्नुहोस्, उसले लिन्छ? लिँदैन नि। जब एउटा क्यामेराको डर हुन्छ, एउटा पत्रकार संसारी जीवको यति डर छ हामीलाई, यदि म भित्र भगवान हुनुहुन्छ भनेर सबैले मान्ने हो भने संसारमा जति पनि अपराधहरू छन् ती सबै अपराधहरू समाप्त हुन्छन्। कारण किनकि भगवान हुनुहुन्छ, उसले मानेको कारणले गर्दा। त्यसैले हाम्रो स्थिति के छ भने हामी भगवानलाई मान्दैनौँ। किन मान्दैनौँ? किनकि भगवानलाई जान्न सकेका छैनौँ। तर जबसम्म भगवानलाई जान्दैनौँ तबसम्म उहाँलाई मान्न सक्दैनौँ, तबसम्म हामी उहाँलाई प्राप्त गर्न सक्दैनौँ, तबसम्म अनन्त आनन्द हामीलाई मिल्दैन, तबसम्म हामी यो 84 लाखको चक्करमा अनेक प्रकारका दुःख पाएर घुमिरहन्छौँ। त्यसैले भगवानलाई त जान्नु नै छ।
अरू कुनै पनि विकल्प छैन, किनकि वेदले बारम्बार बताएको छ उहाँलाई जानेर नै उहाँलाई प्राप्त गर्न सकिन्छ। तर विभिन्न उपायहरू पनि हाम्रा गलत सिद्ध भइसके र वेदले नै भनेको छ कि भगवानलाई जान्न सकिँदैन, किनकि भगवान जान्न सकिने तत्त्व नै होइन। त्यसैले यहाँ एउटा विरोधाभास भयो। एकातिर भगवानलाई जान्नु नै छ, अर्कोतिर वेदले भन्छ जान्न सकिने तत्त्व होइन। यो विरोधाभासको समाधान गर्नु छ, गरिनेछ, तर आज होइन, अर्को पटक। जय श्री राधे।